मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, तपाईलाई आश्चर्य लाग्न सक्छ झ्याप्प हेर्दाखेरि हाम्रो
नेपालकै लामो नदी कर्णाली नदीको मुहान कहाँ पर्छ भनेर कतिपय व्यक्तिलाई अझै पनि थाहा छैन। यो दृश्य हो डोल्पाको से फोक्सुन्डो गाउँपालिकाको से गुम्बा नजिकको दृश्य हो, जुन दृश्य तपाईले देखिरहनु भएको छ। यति बेला हामी डोल्पाको से फोक्सुन्डो गाउँपालिकाको से गुम्बामा आइपुगेका छौँ र यो से गुम्बा विश्वकै एउटा बौद्ध धर्मावलम्बीहरूको एकदमै पवित्र स्थलका रूपमा लिइन्छ। यति बेला हामी यो ठाउँमा आइराख्दा यहाँ हामी तपाईहरूलाई आश्चर्य दृश्य तपाईलाई देखाउन चाहन्छौँ। धर्मघट्ट अथवा मेनेको नामले चिनिन्छ। यो दृश्य झ्याप्प तपाईले हेर्दा घट्ट जस्तो देख्नुहुन्छ, जुन से गुम्बाको त्यसको अलि तल यी दृश्य देखिन्छन् र हामीलाई आश्चर्य लाग्यो र सबैलाई आश्चर्य बनाउने यी दृश्यहरू तपाईले देख्न सक्नुहुन्छ। नेपालकै लामो नदी कर्णाली नदी, कर्णाली नदीको मुहान यही क्षेत्रबाट सुरु भएको छ र जुन बगिरहेको पानी यही नै कर्णाली नदीको पानीको मुहान हो। यति बेला हामी यहाँ पुगेर यी दृश्यहरू हेरिरहँदा हामीलाई धेरै कौतूहलता लाग्यो र यी दृश्यको बारेमा सामान्य जान्ने मन लाग्यो र सामान्य जानकारी लिन उत्सुकता जाग्यो र हामीले यसै बिचमा कुरा गर्ने जमर्को गऱ्यौँ। भौगोलिक रूपले ठगिएको डोल्पा जिल्लाको यो ठाउँमा अवस्थित से गुम्बा विश्वकै बौद्ध धर्मावलम्बीहरूको एकदम पवित्र स्थलका रूपमा लिइन्छ र अहिले एकदम जीर्ण अवस्थामा गएको छ। सुरक्षाको दृष्टिकोणले होस् अथवा यहाँको व्यवस्थापनको दृष्टिकोणले होस्, यसलाई जीर्ण अवस्थामा हामीले देख्न सक्छौँ। यसै बिचमा हामीले यहाँ रहेका अन्य एकदमै मनोरञ्जनात्मक अथवा विचित्र यी दृश्यहरूले हाम्रो मन छोयो र यिनै विषयमा रहेर हामीले कुराकानी गर्ने जमर्को गऱ्यौँ। प्रस्तुत छ यो रिपोर्ट।
हामी यति बेला धेरै उच्च स्थानमा आइपुगेका छौँ। हो, तसर्थ यहाँ चाहिँ अन्य जस्तो कि पर्यटकहरू धेरै आउनुहुन्छ, ताकि यो से गुम्बा हेर्नको लागि धेरै व्यक्तिहरू आउनुहुन्छ। तर मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, तपाईँलाई आश्चर्य लाग्न सक्छ झ्याप्प हेर्दाखेरि, यसलाई झ्याप्प निहाल्दाखेरि झ्याप्प घट्ट जस्तो देखिन्छ, तर वास्तवमा यो घट्ट चाहिँ होइन। हामीलाई देख्नु चाहिँ आश्चर्य लाग्यो। यो विषयमा कुरा गर्न अहिले हामी तपाईँहरूसमक्ष उपस्थित भएका छौँ र बोल्न चाहिँ एकदम गाह्रो भइरहेको छ। यहाँ अलिकति अक्सिजनको समस्याका कारण र चिसो पनि अलिक त्यस्तै भएको कारण म पनि यस्तै छु। र यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ धेरै छ, त्यसकारण यहाँका स्थानीय हुनुहुन्छ जस्तो लाग्छ। म उहाँसँग अलिकति कुरा गर्नेछु। दोर्जे लामा, दोर्जे तामाङ।
दोर्जे तामाङ।
अनि घर चाहिँ कता?
घर चाहिँ मुगु।
मुगु। के गर्नुहुन्छ तपाईँ?
यहाँ अलिअलि व्यापार र यहाँ ऊ घुम्नलाई, धर्म घुम्नलाई।
ए, यहाँ आउनु भएको छ। के भन्छ यसलाई चाहिँ?
यसलाई धर्मघट्टा भन्छ।
हामी त अचम्मै पऱ्यौँ।
धर्मघट्टा भन्छ यसलाई।
धर्मघट्ट भन्छ। यो तपाईँ कति भयो यहाँ आएको? यो कहिलेदेखि चलाएको जस्तो लाग्छ तपाईँलाई?
यो त पोहोरदेखि होला नि, पोहोरबाट होला। अनि हिउँद रप्छ होइन। अनि आजभोलि म त अब 3 दिन भयो, आज 3 दिन भयो, अनि पछि अनि रोक्छ।
तपाईँले बौद्ध धर्म नै मान्नुहुन्छ?
बौद्ध धर्मै जान्छ।
बौद्ध धर्मावलम्बीले बनाउँछ वास्तवमा है।
यही हो, त्यो सबै 5वटा बनाएछ त, त्यो बौद्ध धर्मले मात्र बनाउँछ।
त सबै घुम्दैन त फेरि कोही कोही
सबै घुम्दैन, कोही कोही क्या भएछ कि होइन, अनि फेरि हो।
बिग्रियो होला, बिग्रेको होला।
त्यो यो दुई मात्र छ अहिले दुई मात्र।
ओके, अनि हामीसँगै जगदुल्ला गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ। हामी चाहिँ विशेष गरी हामी सम्पूर्ण टिमसहित आएका छौँ। जसरी कर्णाली प्रदेशका प्रदेश सदस्य वीरबहादुर साई हामीसँग हुनुहुन्छ र यस्तै गरी हाम्रो समूह चाहिँ अलिक ठुलो जमातमा चाहिँ आएको छ। हामी यस्तै यस्तै रिपोर्टिङको क्रममा हामी विभिन्न क्षेत्रमा पुगिरहेका छौँ। अहिले यति बेला हामी से गुम्बामा छौँ। से फोक्सुन्डो गाउँपालिकाको वडा नम्बर एक्ज्याक्ट थाहा भएन, म यो पनि सोध्ने कोसिस गर्नेछु। हामीसँग हुनुहुन्छ जगदुल्ला गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। सर, यहाँ चाहिँ खास चाहिँ कति नम्बर वडा तपाईँलाई थाहा छ?
यो वडा नम्बर 8 अन्तर्गत पर्छ, 8मा पर्छ हजुर।
8 पर्छ। तर वास्तवमा तपाईँ पनि एउटा गाउँपालिका अध्यक्ष हुनुहुन्छ, वास्तवमा सिंहदरबार त गाउँमा हुँदो रहेनछ त।
हजुर, यो राज्य पुनर्संरचना भनेर एउटा जुन तत्कालीन स्थानीय यो जुन सङ्घीय निर्माण गर्ने क्रममा राज्य पुनर्संरचनामा अलिकति ध्यान दिनुपर्ने चाहिँ हो। यसमा त्यति बेला तत्कालीन हामी पनि अलिकति सल्लाह सुझाव राख्ने ठाउँमा थियौँ। यो भौगोलिक हिसाबले जसरी डोल्पामा 8वटा स्थानीय तह स्थापना भयो, त्यसमा यो जसरी यो विकट छ, एक वडाबाट अर्को वडामा जान हामी 2 दिन लागेर पुग्नुपर्नेछ, त्यस्तो ठाउँमा विशेष ध्यान दिनुपर्छ र यो विकटताका कारण भौगोलिक क्षेत्रको आधारमा र जनसङ्ख्याको आधारमा जुन संरचना निर्माण भएको छ त्यति बेला हामीले सुझाव राखेकै हो। हामीले त्यति बेला भनेको के हो भने न्यूनतम यो साबिकको पिजेर गाविस र से फोक्सुन्डोलाई एउटा, से फोक्सुन्डो भन्नाले यो फोक्सुन्डो गाविस भन्ने थियो तत्कालीन, त्यसलाई एउटा संरचना र साबिकको सालदङ गाविस र तिन्जे गाविसलाई एउटा संरचना, छार्का ताङसुङ र डोल्पा बुद्धलाई एउटा संरचना बनाइदिएको भए भूगोलले अलिकति राम्रो हुन्थ्यो भनेर हामीले सुझाव राखेकै हो। तत्कालीन त्यति बेलाका केही मान्यज्यूहरू होलान्, केही व्यक्तित्वहरूको अलिकति आफ्नो अनुकूल राजनीतिको कारणले अनुकूलता बनाउनको लागि हुन पनि सक्छ जस्तो लाग्छ। त्यसैले यो संरचना चाहिँ नै अलिकति मिल्या छैन, हामीले बारम्बार भनेको कुराहरू।
तपाईँको गाउँपालिकामा के छ? तपाईँको गाउँपालिकामा यस्तो समस्या छ?
मेरो गाउँपालिकामा
मिलाएर बनाउनु भएको छ?
यो समस्या मसँग छैन। क्षेत्रफलको हिसाबले मेरो पनि ठुलो छ, तर यतिको समस्या छैन मसँग छैन।
बस्तीगत हिसाबले चाहिँ।
बस्तीगत हिसाबले यस्तो चाहिँ अनकन्टार छैन, यस्तो विकट चाहिँ छैन।
अनि से गुम्बालाई यहाँले कसरी बुझ्नु भएको छ?
से गुम्बा भनेको अब मैले यो धेरै हाम्रो बुढापाखाहरू होइन, यहाँका इतिहासकर्मीहरूसँग बुझ्दाखेरि यो एउटा धार्मिक स्थल हो भन्ने बुझिन्छ। जसरी चाहिँ नि जस यो विश्व इतिहासमै 12वटा धार्मिक स्थल चाहिँ नि सूचीकृत गरिएको छ, जस्तै इन्डियाको काशी, हुम्लाको मानसरोवर, कैलाश जस्तो यहाँको माउन्टेन क्रिस्टल पनि भन्छ र यो से गुम्बा भन्ने गरिन्छ। यिनीहरू जस्तो काठमाडौँकै बौद्ध, पशुपति लगायतका यिनीहरू जोस धार्मिक को हिसाबले पनि यो 12वटा तीर्थस्थलकै रूपमा चिनिएको र हामीले त्यो बुझ्छौँ।
अब भन्नाले से गुम्बा चाहिँ विशेष गरेर अन्य जो 12वटाको लिस्टमध्ये यो पनि पर्छ।
यो पर्छ।
अब जस्तो कि भौगोलिक विकटताको कुरा गर्दाखेरि हामी हिजो 8 नम्बरकै केन्द्रबाट हिँडेर आज ठ्याक्कै 2 दिनमा चाहिँ हामी यहाँ पुग्यौँ होइन। वास्तवमा भन्ने हो भने साँच्चीकै सिंहदरबारको वासना चाहिँ यहाँ यस्ता ठाउँमा चाहिँ छैन रहेछ होइन। अब यहाँबाट चाइना कति टाढा पर्छ तपाईँलाई एक्ज्याक्ट के थाहा छ?
यहाँबाट चाइना किलोमिटरको हिसाबले त अब एक्ज्याक्टली थाहा भएन। हामी यहाँदेखि चाइनाको बोर्डरमा भोलि यहाँदेखि सालदङ समथिङ 5 घन्टा, त्यसपछि बोर्डर निजाल भन्छ, त्यहाँ निजाल गाउँमासम्म चाहिँ फेरि सालदङदेखि 5 घन्टा, त्यहाँदेखि माथि हामी लगभग एक दिनै हिँड्नुपर्छ, ठ्याक्कै हामी चाइनाको बोर्डरमा पुग्छौँ। त्यो क्याटो नाखा भनेकै त्यही हो।
2-3 दिनमा। ए
हामी अब 2 दिनमा चाहिँ नै पुग्छौँ।
ठिक छ दर्शकहरूमा तपाईँलाई म सम्पूर्ण रिपोर्टरहरूको कुराकानी चाहिँ से गुम्बाबाटै गर्नेछु तपाईँहरूसम्म चाहिँ। मैले अघि यसकै विषयमा कुरा गरिरहेको थिएँ, यसलाई चाहिँ म तपाईँलाई स्पष्ट तरिकाले देखाउन चाहन्छु यो कस्तो किसिमको रहेछ भनेर चाहिँ मैले तपाईँलाई देखाउन चाहन्छु। र विशेष गरेर यहाँ चाहिँ घट्टको स्टाइलमा चाहिँ छ, त्यहाँ घुमिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। जस्तो कि त्यहाँभित्र घट्टको स्टाइलबाट माथिबाट पानी आएको छ र त्यो पानीबाट चाहिँ यो घुमिरहेको रहेछ। यो घट्टको स्टाइलमा घुमिरहेछ भने के के चाहिँ यो पनि घुमिरहेको रहेछ, यो पनि घुमिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ विशेष गरी घुम्ने नै बनाइएको रहेछ होइन। कतिवटा छ, 1 2 3 4 5 भनेपछि 6वटा चाहिँ छ यसमा। यताको चाहिँ यो घुमिरहेको छैन होला, के के चाहिँ बिग्रेका रहेछन्। यो चाहिँ बिग्रेको रहेछ है, यो चाहिँ बिग्रेको रहेछ, यो पनि चलिरहेको छैन। अनि माथिबाट पानी कसरी आइरहेको छ हेरौँ त, यसलाई कसरी घुमाउने बनाइएको छ। यो कसरी घुम्दो रहेछ, पानी कसरी जाँदो रहेछ? ए यसरी बनाइएको रहेछ। उतापट्टिको कस्तो छ, उतापट्टिको त्यो चाहिँ त्यसलाई चाहिँ घुमिरहेको छ, यो छैन, यो पनि घुमिरहेको छ, यो पनि अलिक हल्का बिग्रिएको रहेछ। आजको रातको हाम्रो बसाइ यो से गुम्बाको बारीको यो बस्तीमा हुनेछ। तपाईँले तिरपालहरू पनि देख्न सक्नुहुन्छ। सास फेरि बढिहाल्यो मेरो, एकदम गाह्रो छ, बोल्न नै सकिरहेको छैन। यता पनि टेन्टहरू छ। यो विशेष गरेर हिउँदो सिजनमा चाहिँ यसमा यो गाउँमा बस्ती हुँदैन भनेपछि आजकल चाहिँ यो गर्मी सिजनमा चाहिँ हुँदो रहेछ। अनि ऊ पारी डाँडामा पनि तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यो डाँडामा पनि गुम्बाहरू छ भन्ने छ। त्यो गुम्बाहरू ऊ त्यो पारी देखिरहेको रहेछ। त्यो गुम्बा चाहिँ त्यो गुम्बा तपाईँले देख्न सक्नुहुन्छ। त्यो गुम्बा त्यो डाँडो ठ्याक्कै डाँडोमा तपाईँले देख्न सक्नुहुन्छ यो गुम्बा। त्यहाँभन्दा उता पनि एउटा गुम्बा छ भन्ने छ भने यता चाहिँ से गुम्बा, ठ्याक्कै से गुम्बा चाहिँ यही नै हो। ठ्याक्कै से गुम्बाकै हामी अब आज यो वाल्न साइड बसेका छौँ, त्यो देखाउनेछौँ।
हामी सिधै जान्छौँ, अब हामी बसिरहेको सिधै ठाउँमा जान्छौँ। हामी सिधै जान्छौँ भनेपछि हामी त्यहाँ पुल पारी जाने पुल चाहिँ त्यो रहेछ। खोला पनि बगिरहेको छ। यो विशेष गरेर यो कर्णाली नदीको मुहारको खोला, यो पानी चाहिँ कर्णालीको उत्पत्ति चाहिँ, यो कर्णाली नदीको उत्पत्ति चाहिँ यहीँबाट भएको छ। जुन कर्णाली गएको छ त्यो कर्णालीको पानी चाहिँ यसबाटै छ। यो मुहान नै हो। तपाईँले देख्न सक्नुहुन्छ। यता यो कर्णालीको पानी चाहिँ आइरहेको छ। यता चाहिँ यो स्यालदाङ, ठ्याक्कै यता चाहिँ स्यालदाङ, त्यो माथिल्लो पानी आएको ठाउँतिर स्यालदाङ।